कि मलाई यति मन गयो, मलाई पुरै छोडिदिनु कि म त यति रोएँ नि। हर कोहीलाई मलाई त यस्तो लागिरहेछ नि, म मेरो पनि छोरी छिन् होइन, म श्रीमानबाट धेरै अलग छु। मैले पनि कुनै समयमा मेरो छोराको जन्म दर्ताको लागि धेरै कुरामा रोएको देखेँ, धेरै कुरामा बिहानका हेटौँडासम्म म जान नपाएर मेरो दाइ मेरो आमासँग गएर त्यहाँको स्थानीयसँग हार गुहार गरेर मेरो छोराको जन्म दर्ता बनाएर लिएर आउनुभएको थियो कि मलाई आज यस्तो यस्तो कुराले म एकदमै पीडित छु, एकदम पीडित छु। मेरो छोरी पनि। तर यो फिल्म चाहिँ हर कोही आमाहरूले हेर्नै पर्नेछ। विरोध के को लागि थियो त्यो मैले थाहा पाएन होइन, बिचमा काटिएको भयो त्यो कस्तो थियो त्यो थाहा पाएन। नत्र यो एकदमै किनकि जनचेतनामूलक नै थियो कि हाम्रो समाज पहिला कस्तो थियो, अहिले कस्तो हुँदैछ, भोलि कस्तो बनाउनु पर्ने हो भन्ने खालको चाहिँ मलाई लाग्यो, एकदमै लाग्यो मलाई। हस्, धन्यवाद। बोल्नै।
के कुरा चाहिँ मन पर्यो हजुरलाई यो सिनेमाको?
सबै कुरा ठिक छ, राम्रो छ।
हजुर,
को लागि एकदम आफ्नो मम्मी आफ्नो छोराछोरीको लागि जे पनि ज्यान दिन पनि तयार के, जस्तो दुःख जस्तो सङ्कर्ष पनि लड्न तयार के। आमा भनेको आमा हो के, आमाको आफ्नो बच्चालाई आमाले जस्तो स्थितिबाट पनि बचाउँछ। एकदम त्यो चाहिँ सिकियो, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो, उहाँसँग भेट हुन पाइयो।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई आइदिनु होला, एकचोटि हेरिदिनु होला होइन, धेरै राम्रो मुभी छ होइन।
धेरै राम्रो छ,
अब आमाले बच्चाको लागि धेरै सङ्घर्ष गरेको छ, अब बच्चाहरू पनि आएर बुझिदिनु होला आफ्नो मम्मीले हाम्रो लागि के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, कतिसम्म सपनाहरू देखेको हुनुहुन्छ भनेर त्यो सबैजना आएर हेरिदिनु होला, बुझ्नु होला।
एकदम ठिक लाग्यो यो फिल्म हेर्दाखेरि। जस्तै मेरो दुःख गरिब देश परदेश गएर मेरो छोरीको लागि लड्दै पढ्दै हामी खोलामा ढुङ्गा बाल्लो बनाएर अहिले यो ठाउँमा हाम्रो छोराछोरी आउँदाखेरि एकदम खुसी लाग्यो।
कस्तो लाग्यो लेखिदिनु होला है। हजुरको नाम चाहिँ?
मेरो राजवादी।
यो सिनेमा हेरिराख्दा चाहिँ हजुरलाई चाहिँ हुन्छ नि एउटा त्यो पहिला एउटा राज्य परम्परा, त्यो शोषक सामन्त जमिनदारहरूले चाहिँ एउटा बाध्यतामा चाहिँ पारेर त्यो किसिमको चाहिँ त्यो किसिमको गर्न बाध्य गराउने त्यो शासकहरूलाई जुन सिनेमाले ढाल्यो नि त्यो राजाको सत्तालाई।
एकदम एकदम यो सिनेमाले चाहिँ एकदमै यो पहिलाको प्रथालाई र अहिलेको प्रथालाई एकदम आकाश पाताल छुट्याइदिएको छ क्या। यो सिनेमा हेर्दा चाहिँ एकदम गर्व फिल भइरहेछ। अनि हाम्रो सर म्यामहरूले यो जुन सुटिङ गर्नुभयो, एउटा यो पर्दामा भयो होइन, तर यो पहिला चाहिँ हाम्रो बाजी जातिमा चाहिँ रियालिटीमा थियो। अहिले चाहिँ यो पर्दामा देखाइदा पनि तर पहिलाको प्रथा र अहिलेको प्रथामा चाहिँ एकदमै फरक भएको छ। मलाई एकदम खुसी लाग्यो यो फिल्मले चाहिँ एउटा आमाले छोरीलाई गर्नुपर्ने कुरा र आमाले आफ्नो छोराछोरीलाई दिनुपर्ने संस्कार कस्तो हुनुपर्छ भन्ने कुरा पनि सिकायो होइन। तर आमाले छोराछोरीलाई गर्नुपर्ने कुरा के हो त्यो चाहिँ एकदमै मन पर्यो यो फिल्ममा चाहिँ। तर बादी जातिमा चाहिँ पहिलाको संस्कार र अहिलेको संस्कारमा भेदभाव हुनु हुँदैन भन्ने कुरा पनि सिकायो पर्दा त्यो यो फिल्मले चाहिँ।
जस्तो सिनेमामा देखाएकै छ नि त, जस्तो त्यो बादीको छोरीलाई पनि एउटै खाटमा बसेर खाना खुवाएको छ, त्यो पढिसकेपछि के शिक्षाले चाहिँ शिक्षा भएपछि सबैलाई समान नजरले हेर्दो रहेछ भनेर।
हजुर। त्यो अब शिक्षा नै सबैभन्दा ठुलो हो नि त। अब अहिले पहिलाको संस्कारमा र अहिलेको संस्कारमा चाहिँ मान्छेले शिक्षा पाएपछि चाहिँ मान्छेले चाहिँ कुन लेभलले हेर्दो रहेछ भन्ने कुरा चाहिँ यो फिल्मले देखाएको छ।
जस्तो यो समुदायको पनि जस्तो सीतावादीदेखि लिएर तपाईँका अनेक हन्नावादीहरूदेखि लिएर तपाईँका स्मितावादीहरूदेखि सबै छोरीहरू यस्तो यस्तो भइसक्यो नि।
उनीहरूलाई पनि पहिला ऊ मेरो गाउँकै मेरो दिदीहरू हो, उनीहरूलाई हेर्ने नजर पनि पहिला अब मेरो पहिलाको कुराहरू छ भन्नु त अब के धेरै नै लामो छ, तर पहिलाको नजरमा हेर्ने नजर र अहिलेको नजर चाहिँ तपाईँको आकाश पाताल नै फरक छ क्या।
हो हो, मैले यही कुरा जोड्न खोजेको थिएँ।
यो फिल्ममा चाहिँ यही नै छ, यो फिल्ममा चाहिँ यही नै छ।
हो, हामीले चाहिँ सबै छोरीहरू चाहिँ त्यस्तै बन्नुपर्छ है। अब यो
छोरीहरू चाहिँ हाम्रो बादी जातिका छोरीहरू चाहिँ मान्छेहरूले हेर्ने नजरमा चाहिँ अहिले फिल्मले देखाए अनुसारले चाहिँ त्यसरी नै मान्छेहरूको नजर कसरी पर्छ नि, जब शिक्षा पायो पहिलाको लेभल र अहिलेको लेभल जसरी डिफ्रेन्ट भइरहेछ नि, यसरी नै पहिला अहिले हाम्रो पहिलाका हाम्रो नानी दिदी बहिनीहरू पनि अहिलेको यो जुन फिल्ममा जसरी देखाएको छ त्यसरी नै त्यो डिफ्रेन्ट भएको कारणले गर्दा चाहिँ मान्छेहरूको हेर्ने नजर नै फरक भएको छ।
हो,
यो फिल्मबाट चाहिँ म एकदम प्रसन्न छु, किनभने मलाई चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यो फिल्मले चाहिँ एउटा पहिलाको कुरा र अहिलेको कुरालाई चाहिँ पहिला कुरा कस्तो थियो र अहिले कुरा कस्तो छ भन्ने कुरा चाहिँ एकदम खुल्ला रूपले देखाएको छ। यो फिल्मप्रति चाहिँ हामीलाई चाहिँ कुनै पनि त्यस्तो नराम्रो नेगेटिभ कुराहरू केही पनि छैन।
जस्तो यो सिनेमा हेरिसकेपछि चाहिँ अब आउने छोरीहरूलाई चाहिँ कतिको प्रेरणा मिल्छ जस्तो लाग्छ?
प्रेरणा धेरै नै मिल्छ, किन अब आउने छोरीहरूलाई चाहिँ कसरी प्रेरणा मिल्छ भने अब हामीले चाहिँ आमाले चाहिँ एउटा काम, आमाले चाहिँ पहिलाको लेभलमा जुन थियो त्यो आमाले चाहिँ अब यो फिल्मले देखाए अनुसारले चाहिँ अब चाहिँ पढाउनु पर्छ, लेखाउनु पर्छ। हामीले पनि छोराछोरीलाई चाहिँ अब चाहिँ यो लेभलले।
चाहिँ गयो भने चाहिँ भोलिका दिनमा हामीलाई पनि सम्मान, इज्जत, मानहरू मिल्छ भन्ने कुरा चाहिँ यो फिल्मले सिकाएको छ।
हजुरलाई कतिको छोयो यो सिनेमा हेरेर?
यो फिल्मले चाहिँ मलाई त एकदमै छोयो, तर म प्लस अब विशेष गरी हाम्रो छोरी बहिनीहरूलाई चाहिँ एकदम धेरै छोएको छ। धन्यवाद।
हस्, thank you. के नाम भन्नुभयो हजुर?
मेरो राजवादी।
हस् हस् राजी, हस्, thank you so much.
हस्, धन्यवाद।
ल हस्, thank you. स्वस्तिमालाई देखेर चाहिँ कस्तो लाग्यो?
म स्वस्तिमा म्यामलाई चाहिँ एकदमै मेरो हृदयदेखि नै र मेरो यस्तै सलाम हान्न चाहन्छु, किनकि उहाँको जुन पर्दामा जुन एक्टिङ भए पनि तर उहाँले एकदमै रियल गर्नुभएको छ क्या। एकदमै उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै उहाँ अगाडि बढ्दै जानु होला, किनकि हामीलाई चाहिँ यसरी नै उहाँको एक्टिङले गर्दा चाहिँ हामीलाई चाहिँ एउटा पहिचान बनाएको छ, चिन्ने मौका भएको छ नि त। किनकि पहिलाको अवस्था र अहिलेको अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरो एउटा सिकायो जस यो फिल्मले चाहिँ। तर स्वस्ति म्यामलाई thank you ma'am है, हजुरलाई एकदमै राम्रो खुसी लाग्यो मलाई हजुरको Acting चाहिँ।
Thank you so much.